साहित्यरूपी गहिरो सागरमा डुबुल्की मार्दै मुक्तक मार्फत मोती खोज्ने प्रयास स्वरूप कार्यक्रम मुक्तक आयाम। घर न घाटको हुन म कसरी आउँ, सबको सामु रुन म कसरी आउँ। घर न घाटको हुन म कसरी आउँ, सबको सामु रुन म कसरी आउँ। जीवन दिन्छेउ ठानेको थिएँ सुपारी दियौ, जीवन दिन्छेउ ठानेको थिएँ सुपारी दियौ, तिम्रा गोडा धुन म कसरी आउँ। प्रस्तोता मधुसुदन घिमिरेको साथमा हरेक साताको बिहिबार रातको 9:15 देखि 10 बजेसम्म मन छुने रात्रिकालीन मुक्तकीय बसाई कार्यक्रम मुक्तक आयाम, साथमा स्रष्टाहरूसँग अन्तरङ्ग साहित्यिक भलाकुसारी।
बनाउनु छ सपनाको संसार नेपाल आएर, बनाउनु छ सपनाको संसार नेपाल आएर, अब जिन्दगीले लिँदैछ आकार नेपाल आएर। आफ्नै देशको माटो छुँदै आफ्नाहरूसँग हुँदै, आफ्नै देशको माटो छुँदै आफ्नाहरूसँग हुँदै, मनाउँदैछु दशैं तिहार नेपाल आएर। नमस्कार, म किरण नेउपाने, जिल्ला नवलपुर, मध्यबिन्दु नगरपालिका वार्ड नम्बर 12, अरुण खोला तमासपुरबाट। 2076 सालको विजयदशमीको पावन अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, साथीभाइ सबैमा शुभकामना व्यक्त गर्न चाहन्छु र यस मुक्तक आयामको उत्तर उत्तर प्रगतिको लाखौँ लाख शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
रङ्गीन बनाएर घर दशैं मनाउनु पर्छ, रङ्गीन बनाएर घर दशैं मनाउनु पर्छ, फुर्ती नगरी सकभर दशैं मनाउनु पर्छ। रङ्गीन बनाएर घर दशैं मनाउनु पर्छ, फुर्ती नगरी सकभर दशैं मनाउनु पर्छ। ऋण गरेर किनेको कपडा चाहिँदैन बा, ऋण गरेर किनेको कपडा चाहिँदैन बा, आफ्नो हैसियत बराबर दशैं मनाउनु पर्छ। नुवाकोटका स्रष्टा अपरिचित रोजको यसै मुक्तक वाचन सँगसँगै कार्यक्रम मुक्तक आयामको आजको यो दशै विशेष अङ्कमा यहाँहरू सम्पूर्ण मुक्तकिला मनहरूलाई हार्दिक सुस्वागतम गर्न चाहन्छु। उपस्थित छु आज पनि म मधुसुदन घिमिरे। आजको कार्यक्रम दशै विशेष रहनेछ, जस अन्तर्गत हामीले दशै विशेष मुक्तकहरू वाचन गर्नेछौँ र आफ्नै आवाजमा केही साथीहरूले हामीलाई मुक्तक वाचन गरेर पनि पठाउनु भएको छ, तिनै मुक्तकहरूलाई पनि मैले प्रसारण गर्नेछु। साथमा यहाँहरूले नै पठाउनुभएका सन्देशहरू, ती कुराहरूलाई पनि आजको यो श्रृङ्खलामा हामीले प्रसारण गर्नेछौँ। मुक्तक आयाम दशै विशेष श्रृङ्खला यति बेला यहाँहरूले सुन्दै हुनुहुन्छ देशभरिको तीनवटा एफएम स्टेसनबाट, जस अन्तर्गत कपिलवस्तुमा रेडियो मायादेवी 106.1 मेगाहर्ज, बागलुङको रेडियो परिवर्तन 92 मेगाहर्ज र बझाङको साइपाल एफएम 100.6 मेगाहर्जको फ्रिक्वेन्सीबाट। म थोरै यति बेला स्टुडियो बाहिर जस्तो नै छु। यहाँहरूले पृष्ठभूमिमा केही हल्लाहरू सुन्नुभयो, केही थोरै टेक्निकल डिस्टर्बेन्सहरू यहाँहरूले पाउनुभयो भने यसलाई चाहिँ क्षमा गरिदिनु होला। हामीले कार्यक्रम यति बेला नवलपुरबाट रेकर्ड गरिरहेका छौँ र आजको श्रृङ्खलामा मैले सुरुवाती चरणमा उठान गरिसकेको छु अपरिचित रोज नुवाकोटका स्रष्टाको यो दशै विशेष मुक्तकबाट विजयादशमी 2076 को उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु मुक्तक आयामको तर्फबाट। अबको क्रममा एउटा साङ्गीतिक आवाज यहाँनिर जोड्न चाहन्छु। यो गीत सुन्यो भने हामी सबैलाई दशैं आएको एकदमै महसुस हुन्छ। यो गीत सुनिसके पछाडि दशैं आएको भन्ने हामीले महसुस गर्छौँ। धेरैलाई मन परेको गीत, धेरैको मनमा बस्न सफल गीत, नेपाली चलचित्र मुगलानबाट। आउनुहोस् अहिलेलाई यो गीत सुनौ। यहाँहरूकै दशै विशेष मुक्तकहरू लिएर मुक्तक आयाममा म उपस्थित हुनेछु। अहिलेको लागि यो गीत।
प्रत्येक वर्ष बारम्बार शत्रु आए झैँ लाग्छ, किन प्रत्येक वर्ष बारम्बार शत्रु आए झैँ लाग्छ, कसै कसैको एउटै विचार शत्रु आए झैँ लाग्छ। किन प्रत्येक वर्ष बारम्बार शत्रु आए झैँ लाग्छ, कसै कसैको एउटै विचार शत्रु आए झैँ लाग्छ। हुने खाने त खुसी हुँदै मज्जाले मनाउँछन् होला, हुने खाने त खुसी हुँदै मज्जाले मनाउँछन् होला, केही नहुनेलाई दशैं तिहार शत्रु आए झैँ लाग्छ। घोडाघोडी नगरपालिका 6 बसन्ता कैलालीका स्रष्टा राम खड्काको यो मुक्तक मैले वाचन गरेँ। कार्यक्रम मुक्तक आयाममा यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो मिठो साङ्गीतिक आवाज पछाडि। आजको श्रृङ्खला दशै विशेष श्रृङ्खला हामी बनाइराखेका छौँ, जस अन्तर्गत यहाँहरूले पठाउनुभएका दशै विशेष मुक्तकहरू साथमा सन्देशहरूलाई पनि हामीले आज प्रसारण गर्नेछौँ र आफ्नै आवाजमा केही साथीहरूले मुक्तक रेकर्ड गरेर पठाउनु भएको छ, ती मुक्तकहरूलाई पनि मैले जोड्नेछु। दशैंको मेरो व्यक्तिगत तर्फबाट र समग्र कार्यक्रमको तर्फबाट यहाँहरू सम्पूर्ण श्रोताहरूलाई एकपटक एकमुष्ट शुभकामना व्यक्त गर्न चाहन्छु। यति बेला अर्को मुक्तक यहाँनिर म जोड्न चाहन्छु। दशै विशेष मुक्तक नै मैले जोडिराखेको छु। छिमेकी खसी काट्छ म फर्सी दशै दशै झैँ लाग्दैन, छिमेकी खसी काट्छ म फर्सी दशै दशै झैँ लाग्दैन, नाबालक बालबच्चा हुँदैन खुसी दशै दशै झैँ लाग्दैन, पैसावाला राम्रा चम्किला लुगामा मामा घर जाँदा मेरो भने पुरानो मैलो झुत्रो जर्सी दशै दशै झैँ लाग्दैन। बिदाको राजहृदन सुनिल स्मृति गाउँपालिका रोल्पाका स्रष्टाको यो मुक्तक मैले वाचन गरेँ। अरूको यसरी हेरिराख्दाखेरि हुने खाने र हुँदा खाने बीचको यो अन्तर हाम्रो समाजमा अहिले पनि व्याप्त छ र यी चाडपर्व दशैं तिहार जस्ता यी हाम्रा नेपालीहरूको महान चाडपर्वहरू जब आउँछन् त्यो बेला जसले दशैं एकदमै हर्ष उल्लासका साथ मनाउन सक्दैन उहाँहरूलाई एउटा पीडा पनि हुने गर्छ, दशैंमा दशा आएको भन्ने कुराहरू पनि रहन्छ। तर यो विषयमा म चाहिँ यहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि आफ्नो हैसियत आफ्नो गच्छले जतिसम्म भ्याउँछ त्यतिसम्म खुसीका साथ दशैं मनाऊ, राम्ररी दशैं मनाऊ, अरूको देखासेखी गरेर नभइकन आफ्नो जे छ त्यसैमा चाहिँ रम्न हामीले चाहिँ सिक्नुपर्ने हुन्छ। यस्तै सन्दर्भलाई चाहिँ यहाँ समेटिएको थियो मुक्तक मार्फत पनि। र यति बेला म नवलपुरमा रहेको छु, काम विशेषले यति बेला म नवलपुर आएको छु र कार्यक्रम मुक्तक आयामलाई यहीँबाट मैले यति बेला जोडिराखेको छु। तपाईँहरूले पृष्ठभूमिमा केही होहल्ला डिस्टर्बेन्सहरू तपाईँले सुन्नुभयो भने त्यसका लागि म क्षमा प्रार्थी छु। साटेर सुख दुःखका भावना एउटा सन्देश यहाँनिर म पढ्न चाहन्छु, मुक्तकमै सन्देश रहेको छ। साटेर सुख दुःखका भावना गर्नु आपसमा मिलेर सामना, साटेर सुख दुःखका भावना गर्नु आपसमा मिलेर सामना, देश विदेशमा रहनुहुने सम्पूर्णमा, देश विदेशमा रहनुहुने सम्पूर्णमा विजयादशमीको हार्दिक शुभकामना। यो शुभकामना सन्देश मुक्तक मार्फत विक्रम सापकोटाको थियो, पर्वतका स्रष्टा, हाल दुबईमा उहाँ रहँदै आउनुभएको छ। यति बेला अर्को मुक्तक पनि यहाँनिर म जोड्न चाहन्छु। दशै विशेष अङ्कमा हामी छौँ। यति बेला यहाँले हामीलाई सुन्दै हुनुहुन्छ विभिन्न रेडियोबाट। आमा पाइन छुट्टी जागिरमा टीका लगाइदिनु, आमा पाइन छुट्टी जागिरमा टीका लगाइदिनु, त्यो मन नभए पनि स्थिरमा टीका लगाइदिनु। आमा पाइन छुट्टी जागिरमा टीका लगाइदिनु, त्यो मन नभए पनि स्थिरमा टीका लगाइदिनु। बाँचे निधारमा फेरि लगाउला बिन्ती नरुनुहोस्, बाँचे निधारमा फेरि लगाउला बिन्ती नरुनुहोस्, यो वर्ष दैला माथिको तस्बिरमा टीका लगाइदिनु। निसीखोला गाउँपालिका 4 बागलुङका स्रष्टा विमल रेग्मीको यो मैले मुक्तक वाचन गरेँ। हाल प्रवासमा छु भनेर यति बेला लेख्नु भएको छ र कार्यक्रमबाट देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु भनेर पनि सन्देश छोड्नु भएको छ। भर्खरैको मुक्तक थियो विमल रेग्मीको, बागलुङका स्रष्टा, यो वर्ष दैला माथिको तस्बिरमा टीका लगाइदिनुहोस्। वास्तवमा देश बाहिर रहनुहुने साथीहरूलाई दशैं आउँदा, तिहार आउँदा, यी चाडपर्वहरू आउँदाखेरि निकै नै मन दुख्ने गर्छ। आफूले जागिरबाट चाहिँ बिदा नपाउने, दशैंको समयमा बिदा नपाउने, धेरै साथीहरूले बिदा पाउनु भएको हुन्न, प्रवासमै हुनुहुन्छ र घर परिवारसँगको त्यो आत्मीयता, घर परिवारसँगको वर्षौँपछिको त्यो भेटघाट पनि सम्भव हुँदैन कहिलेकाहीँ। यति बेला हामीलाई आफ्नै आवाजमा मुक्तक सुनाउँदै हुनुहुन्छ, दशै विशेष मुक्तक, अनुराग बम छेत्री। अब सुनौ अनुराग बम छेत्रीको मुक्तक।
न त खुसी न त हर्ष चिन्ता नलिनु, सम्झी सधैँ रुनुपर्छ चिन्ता नलिनु। न त खुसी न त हर्ष चिन्ता नलिनु, सम्झी सधैँ रुनुपर्छ चिन्ता नलिनु। म आउँछु भन्थे साउले बिदा दिएन। न त खुसी न त हर्ष चिन्ता नलिनु, सम्झी सधैँ रुनुपर्छ चिन्ता नलिनु। म आउँछु भन्थे साउले बिदा दिएन, पठाइदिन्छु दसैँ खर्च चिन्ता नलिनु। नमस्कार, म अनुराग बम छेत्री, मुगु जिल्ला भी गाविस वडा नम्बर 3, भी सोरु गाउँपालिका वडा नम्बर 3। र अहिले म कामको सिलसिलामा मलेसियामा छु, 2 वर्षदेखि यतै कार्यरत छु। र अहिले पनि जति पनिले यो कार्यक्रम सुन्दै हुनुहुन्छ उहाँहरूलाई आउँदै गरेको बडा दशैंको पावन अवसरमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना भनेर पनि भन्न चाहन्छु। यसै गरी मलाई अनुराग बम छेत्री भनेर चिन्नुहुने, तपाईँ नचिन्नुहुने सम्पूर्णलाई एकमुष्टमा विजयादशमीको शुभकामना भनेर भन्न चाहन्छु। नमस्कार।
यो गजबको मुक्तकको लागि अनुराग बम छेत्रीजीलाई धन्यवाद दिन चाहन्छु। हामीलाई कार्यक्रममा पठाउनुभयो यो मुक्तक दशैंसँग सम्बन्धित। र अर्को एउटा साङ्गीतिक आवाज यहाँनिर मैले जोड्न चाहन्छु। त्यस पछाडि हामी पूर्ण कार्यक्रममा फेरि पनि उपस्थित हुने नै छौँ। कार्यक्रम मुक्तक आयाम सुन्दै रहनुहोला। यो दशैंमा यस्तै भो आउला अर्को सालमा आमा, यो दशैंमा यस्तै भो आउला अर्को सालमा आमा, साथीभाइ घर परिवार रमाउला अर्को सालमा आमा। दशैं तिहार भन्दा काम नै प्यारो परदेशीलाई, दशै तिहार भन्दा काम नै प्यारो परदेशीलाई, खेल्दै पिङको डोरी समाउला अर्को सालमा आमा। कैलाली स्थायी ठेगाना हुने स्रष्टा रमेश आचार्यको यो मुक्तक मैले वाचन गरेँ। हाल पाल्पामा रहँदै आउनुभएको छ। धन्यवाद दिन चाहन्छु रमेश आचार्यजीलाई। वास्तवमै एउटा यथार्थ मुक्तक थियो यो। हामी देश विदेशमा रहनुहुने नेपालीहरूले भोग्दै गरेको एउटा यथार्थलाई चित्रित गर्नुभएको थियो मुक्तक मार्फत। कार्यक्रम मुक्तक आयाम, म मधुसुदन घिमिरे छु। यति बेला यहाँहरूले सुन्दै हुनुहुन्छ कपिलवस्तुमा रेडियो मायादेवी 106.1 मेगाहर्ज, बागलुङको रेडियो परिवर्तन 92 मेगाहर्ज र बझाङको साइपाल एफएम 100.6 मेगाहर्जको फ्रिक्वेन्सीबाट। आजको यो कार्यक्रमलाई दशै विशेष अङ्क हामी बनाइराखेका छौँ। अर्को मुक्तक यहाँनिर म जोड्न चाहन्छु। यो साल पनि म घर आउन पाइन आमा, यो साल पनि म घर आउन पाइन आमा, चुइने घरको छानो छाउन पाइन आमा। यो साल पनि म घर आउन पाइन आमा, चुइने घरको छानो छाउन पाइन आमा। अर्को साल जसरी पनि आउनेछु पक्कै, अर्को साल पक्कै जसरी पनि आउनेछु, तिम्रो हातको टीका लाउन पाइन आमा। फुच्चे ध्वज मगर डिपी, बडीगाड गाउँपालिका 9, खहरे बागलुङका स्रष्टा फुच्चे ध्वज मगर डिपीजीको यो मुक्तक मैले वाचन गरेँ। धन्यवाद दिन चाहन्छु उहाँलाई। यदि यहाँहरू पनि मुक्तक लेख्नुहुन्छ भने हाम्रो फेसबुक पेज मुक्तक आयाम MUKTAK space AAYAM यो पेजमा चाहिँ हामीलाई यहाँहरूले मुक्तक पठाउन सक्नुहुन्छ, जहाँ 1000 भन्दा बढी साथीहरूले हाम्रो फेसबुक पेजलाई लाइक गरिसक्नु भएको छ। अर्को श्रृङ्खलामा यहाँहरूले पठाउनुभएका मुक्तकहरूलाई मैले उठाउनेछु र आजको श्रृङ्खलामा दशै विशेष मुक्तकहरूलाई नै हामीले जोडिरहेका छौँ। यति बेला एउटा अर्को मुक्तक यहाँनिर जोड्न चाहन्छु। पहिला जस्तो झकी झकाउ लाग्दैन दशै तिहार, पहिला जस्तो झकी झकाउ लाग्दैन दशै तिहार, परदेशी भएर होला मनाउ लाग्दैन दशै तिहार। पहिला जस्तो झकी झकाउ लाग्दैन दशै तिहार, परदेशी भएर होला मनाउ लाग्दैन दशै तिहार। गाउँघर सुन्ने लाग्छ खै मान्छेहरू भए तापनि, गाउँघर सुन्ने लाग्छ खै मान्छेहरू भए तापनि, राम्रै खाउँ राम्रै लगाउँ लाग्दैन दशै तिहार।
मोरङ उर्लाबारी 9 का स्रष्टा रमेश संयोग श्रेष्ठको यो मुक्तक मैले यहाँनिर जोडेँ। कार्यक्रममा एकदमै हतार हतारमा म बोलिरहेको छु। आज धेरै मुक्तकहरू पढ्नु छ, यहाँहरूले पठाउनुभएका सन्देशहरूलाई पनि यहाँनिर प्रसारण गर्नु छ, साथमा साङ्गीतिक आवाजहरूलाई पनि जोड्नु छ। त्यो भएर समय खेर जान दिन्न यति बेला। आउँदै गर्दा दशैं र तिहार चिन्ता लागेको छ, आउँदै गर्दा दशैं र तिहार चिन्ता लागेको छ, उजाड पो हुन्छ कि घरबार चिन्ता लागेको छ। आउँदै गर्दा दशैं तिहार चिन्ता लागेको छ, उजाड पो हुन्छ कि घरबार चिन्ता लागेको छ। घर छोडेर हिँडेको 4 वर्ष भयो प्रवासमै, घर छोडेर हिँडेको 4 वर्ष भयो प्रवासमै, कसरी भर्लिन् प्रियाले निधार चिन्ता लागेको छ। बुङ्गल नगरपालिका 10 बझाङ स्थायी ठेगाना भई हाल भारत बेङ्गलोरमा रहनुहुने स्रष्टा मोहन बाग प्रवासी मनुको यो मुक्तक मैले यहाँनिर जोडेँ। एकदमै मिठो मुक्तक थियो यो। कसरी भर्लिन प्रियाले निधार चिन्ता लागेको छ। श्रीमान विदेशमा, श्रीमती नेपालमा रहँदाखेरि चाडपर्वहरू घर आँगनमा आउँदाखेरि उता श्रीमानको मन दुख्ने, यता श्रीमतीको मन दुख्ने, यो धेरैको कथा व्यथा पनि यही नै छ यथार्थमा भन्नुपर्दा। यति बेला अशोक शाहीको यहाँनिर मैले मुक्तक जोड्न चाहन्छु, साथै उहाँको केही सन्देशहरू पनि रहेको छ। अबको क्रममा सुनौ अशोक शाहीलाई।
दर्शन अनि नमस्ते सम्पूर्ण मुक्तक आयाम सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताबिनहरूमा म अशोक शाही दैलेखदेखि हाल चाहिँ आफ्नो जन्मभूमि नेपालमै दैलेखबाट। कैयौँ परदेशी दाजुभाइहरू दसैँको अवसरमा घर आउने मन हुँदाहुँदै पनि आफ्नो बाध्यतालाई मध्यनजर गर्दै परदेशमै बस्नुपर्ने बाध्यता हुन्छ। केही छैन, यो साल यस्तै भए पनि अर्को साल आफ्नो बाबा मम्मीसँग भेटेर आशिष लिनुहुन्छ भन्ने आशा राखेको छु र साथमा मैले दुईटा मुक्तकहरू पनि लिएर आएको छु। मेरा मुक्तकहरू यसरी सुरु हुन्छन्। मर्न लागेका इच्छा आशाहरू जगाउँदैछु साथी, जिन्दगीबाट दुःखलाई भगाउँदैछु साथी। मर्न लागेका इच्छा आशाहरू जगाउँदैछु साथी, जिन्दगीबाट दुःखलाई भगाउँदैछु साथी। धेरै पछि यो दशैंमा भेट भयो आमासँग, आशिष लिँदै टीका अनि जमरा लगाउँदैछु साथी। आशिष लिँदै टीका अनि जमरा लगाउँदैछु साथी। सोच्दै नसोचेको ठाउँमा पुर्याइदिन्छ जिन्दगी, सोच्दै नसोचेको ठाउँमा पुर्याइदिन्छ साथी, अनि प्रतीक्षाको घडीमै कुराइदिन्छ साथी। सोच्दै नसोचेको ठाउँमा पुर्याइदिन्छ साथी, सोच्दै नसोचेको ठाउँमा पुर्याइदिन्छ साथी, अनि प्रतीक्षाको घडीमै कुराइदिन्छ साथी। जिन्दगीको परीक्षा लिँदो रहेछ दैवले नि, जिन्दगीको परीक्षा लिँदै रहेछ दैवले नि, जसरी अलग गर्छ परिवारसँग त्यसरी नै जुराइदिन्छ साथी। जसरी अलग गर्छ परिवारसँग त्यसरी नै जुराइदिन्छ साथी। हस् त, धन्यवाद।
धन्यवाद दिन चाहन्छु यो मिठो मुक्तकको लागि। साथमा सन्देश जुन छोड्नु भएको छ यहाँलाई पनि दशैंको शुभकामना हाम्रो तर्फबाट पनि। अब भने एउटा साङ्गीतिक आवाज यहाँनिर जोड्नुपर्ने हुन्छ, त्यसपछि हामी फेरि उपस्थित हुनेछौँ। कार्यक्रम मुक्तक आयाम सुन्दै रहनुहोला। परदेशी छोरा सम्झी नरुनु दशैं मनाउनु है आमा, परदेशी छोरा सम्झी नरुनु दशैं मनाउनु है आमा, मेरो यादमा रुँदै परेली नधुनु दशैं मनाउनु है आमा। परदेशी छोरा सम्झी नरुनु दशैं मनाउनु है आमा, मेरो यादमा रुँदै परेली नधुनु दशैं मनाउनु है आमा। दशैं तिहारमा टीका लगाउन एउटा फोटो छोडेको छु, दशैं तिहारमा टीका लगाउन एउटा फोटो छोडेको छु, काग कराउँदा पनि बाटो नहेर्नु दशैं मनाउनु है आमा। जगत थापा बाबुको मुक्तक वाचन गरे यहाँनिर मैले। बझाङका स्रष्टा जगत थापा बाबु हाल प्रवासमा रहनुभएको छ। कार्यक्रम मुक्तक आयाममा सम्पूर्ण मुक्तकिला मनहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। दशैंले हाम्रो घर आँगन टेक्दै गर्दा दशैंमय बनाइरहेका छौँ यति बेला कार्यक्रमलाई। देश विदेश हामीलाई धेरै श्रोताहरूले सुन्दै हुनुहुन्छ। यो दशै विशेष कार्यक्रम यहाँहरूलाई रोचक लाग्दैछ होला र जो जति साथीहरू विदेशमा हुनुहुन्छ, घर आउन पाउनु भएको छैन, मन नदुखाउनुहोस्, अर्को पालि पक्कै त्यो मौका मिल्नेछ भन्ने आशा गर्नुहोस्। त्यही नै भन्न चाहन्छौँ यो कार्यक्रमबाट। घर आँगन चौबाटोमा मखमली मौलाएको छ, घर आँगन चौबाटोमा मखमली मौलाएको छ, वृद्ध बालक सबको मन हर्ष उल्लास छाएको छ। घर आँगन चौबाटोमा मखमली मौलाएको छ, वृद्ध बालक सबको मन हर्ष उल्लास छाएको छ। धान झुलेको खेतको बीचमा चर्खे पिङ खेल्न आउनुहोस्, धान झुलेको खेतको बीचमा चर्खे पिङ खेल्न आउनुहोस्, जमरा र टीका लौ है दशै आएको छ। टीका चम्कोस् निधारमा, जमरा झन शिरमा फुलोस्, नेपाली हुन् जीवन सबको सुनगाभा झैँ भिरमा फुलोस्। परदेशिएका घरमा आउन्, दुःख कष्ट हटाइजाउन्, यस्तै यस्तै चाहना छ, सबलाई शुभकामना छ। सन्तोष ल्वागुन विश्वकर्माको यो एउटा भावना साथै मुक्तक साथै एउटा भावना यहाँनिर हामीले सुन्यौँ। सन्देश पनि रहेको थियो, दशै विशेष सन्देश उहाँले छोड्नु भएको छ। धन्यवाद दिन चाहन्छु सन्तोष ल्वागुन विश्वकर्माजीलाई। अब यति बेलाको क्रममा कार्यक्रम मुक्तक आयाममा अर्को मुक्तक यहाँनिर म जोड्न चाहन्छु। दशै तिहारको स्पर्श मनमा पुग्यो, दशै तिहारको स्पर्श मनमा पुग्यो, फेरि यो मन उडेर बचपनमा पुग्यो। दशै तिहारको स्पर्श मनमा पुग्यो, फेरि यो मन उडेर बचपनमा पुग्यो। परदेश गएको परदेशी पुगेको छैन, परदेश गएको परदेशी पुगेको छैन, दशै आएर घरको आँगनमा पुग्यो। कैलालीको स्रष्टा दिपदर्शन ढकालको मुक्तक यहाँनिर वाचन गरे, निकै मिठो मुक्तक दशैंसँग सम्बन्धित। कार्यक्रम मुक्तक आयाम यहाँहरू सुन्दै हुनुहुन्छ। अन्त्यतिर हामी छौँ यति बेलाको क्रममा। आजको मुक्तक आयाम दशै विशेष यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो फेसबुक पेज मुक्तक आयाम रहेको छ, फेसबुकमा मुक्तक आयाम भनेर सर्च गर्न सक्नुहुन्छ। त्यसमा आफूलाई लागेका कुराहरू यहाँहरूले लेख्न सक्नुहुनेछ। धन्यवाद दिन चाहन्छु सम्पूर्ण श्रोताहरूलाई र तीनवटा रेडियोबाट यति बेला मलाई प्राविधिक कक्षबाट साथ दिनुहुने तीनजना प्राविधिक मित्रहरूप्रति पनि आभार व्यक्त गर्दै अर्को साता फेरि पनि आउने बाचा गर्दै म मधुसुदन घिमिरे बिदा हुन चाहन्छु। विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना। शुभरात्रि।